कोरोना कालको यो सङ्कटमय घडीमा अरूको सेवा जस्तो पुण्यको कर्म भन्दा अन्य कुनै कार्य नै छैन भन्ने यो उक्तिलाई प्रमाणित गर्दै दार्जिलिङका हङकङमा कार्यरत गोर्खे दाजुभाइहरू सुरजको सहयोगको निम्ति यस पुण्य कार्यमा अंशग्रहण गर्न अघि आएका छन्। सात समुद्र पारी आफ्नो घर परिवारदेखि टाढा रहेर दुःख गरेर कमाएको आफ्नो धनबाट केही अरूको सहयोगको निम्ति अघि आएर एउटा उदाहरण प्रस्तुत गरेका छन्। आफ्नो नाम पनि उल्लेख गर्न नचाहने हाम्रो हङकङमा कार्यरत गोर्खे सन्तानलाई साँच्चै नै रियल हिरोहरू हुन्। हाम्रो गोर्खा न्युज उनीहरूलाई गोर्खे सलाम टक्राउँछन्। 14 वर्षीय सुरज लगभग 4 वर्षदेखि यसरी ओछ्यानमा थला परेर बस्नु बाध्य भएका छन्। घरमा पारिवारिक स्थिति खराब भएको हुनाले आजसम्म पनि सुरजको उपचार सही ढङ्गमा हुन सकेको छैन। यस्तो अवस्थामा आफूहरू छोराको उपचार गर्न असमर्थ रहेकोमा धेरै दुखित छन्। यस्ता कोरोनाको कहरले चारैतिर धन्दा पानी कामकाज सबै ठप्प रहेको विकट स्थितिमा यसरी खुल्ला हृदय लिएर हङकङमा कार्यरत गोर्खे सन्तानहरूले सहयोग गरेर उनीहरूमाथि ठूलो उपकार गरेको सुरजको अभिभावकहरू बताउँछन्। लगभग 4 महिना अघि हाम्रो गोर्खा न्युजले सुरजको यो खबर प्रसारित गरेको थियो। त्यसपछि यस कार्यक्रम हेरेर नै हङकङमा कार्यरत दार्जिलिङे गोर्खे सन्तानहरूले सुरजको उपचारको निम्ति मोठ 72,000 रुपियाँ सङ्ग्रह गरेर पठाएका छन्। हङकङमा कार्यरत दार्जिलिङ पताबुङ निवासी अम्बिका राईको पहलमा उनीहरूले यो पुण्य कार्यमा सहभागिता जनाएका एउटा ठूलो उदाहरण प्रस्तुत गरेका छन्। हाम्रो गोर्खा न्युजको यस कार्यक्रमलाई हेरेर जस जसले पनि सुरजको निम्ति सहयोग जनाउन अघि आएका छन् उनीहरू सबैजनालाई हृदयबाट धन्यवाद टक्राउन चाहन्छौँ।
नमस्कार दर्शकवृन्द, र हजुरहरूलाई एचजी न्युजमा स्वागत छ र म Prabhakar Pradhan, HG news bureau chief. अहिले तपाईँहरूलाई फेरि दुधे स्थित यस हाम्रो भाइ सुरज राई भाइको घरमा आएका छौँ र जसरी हामीले सुरज भाइको उसको यो जुन स्वास्थ्यको जुन यो भाइको उसको जुन खुट्टाको यो एउटा बिमारी छ है, यस विषयमा हामीले आजभन्दा झन्डै 3-4 महिना अगाडि कार्यक्रमहरू जसरी हामीले हाम्रो गोर्खा न्युजमा प्रसारण गऱ्यौँ र त्यस पश्चात हजुरहरू जति पनि संसारभरि छरेर बस्नुभएका हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरूले भाइ सुरजलाई सहयोगको लागि विभिन्न क्षेत्रबाट सहयोग राशि पठाइरहेका छन् है। दार्जिलिङ पत्ताबुङ निवासी अम्बिका राई बहिनीको सहयोगमा हङकङमा कार्यरत हाम्रो दार्जिलिङ तराई डुवर्सका सम्पूर्ण हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरूले मिलेर भाइ सुरज राईको निम्ति सहयोग राशि 72,000 रुपियाँ भारतीय रुपियाँ 72,000 रुपियाँ सहयोग स्वरूप आज हामी कहाँ पठाएको छ। हाम्रो गोर्खा न्युज मार्फत आज हामी यो 72,000 रुपियाँ हङकङबाट हाम्रो पत्ताबुङ दार्जिलिङकी चेली अम्बिका राई बहिनी अनि उहाँको सहयोगी ग्रुपका हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरूले सहयोग राशि हाम्रो डम्फेटार निवासी सुरज भाइको निम्ति 72,000 प्रदान गर्नुभएको छ र हामी हाम्रो गोर्खा न्युज मार्फत उक्त राशि सहयोग राशि आज हामीले यहाँ डम्फेटार यस दुधे डम्फेटारमा हामी आएर सुरजको घरमा आएर आज यो हामीले उनीहरूलाई हातमा सुम्पिरहेको छौँ। 72,000 तपाईँहरूलाई म देखाइरहेको छु है। ल दर्शकवृन्दहरूलाई 2 4 6 8 10 12 70 71 72। र दर्शकवृन्द यहाँ 72,000 रुपियाँ हामीलाई हाम्रो दार्जिलिङ पत्ताबुङ निवासी हाम्रो गोर्खे चेली अम्बिका राई बहिनी अनि उहाँका टोली, उहाँका जति पनि हाम्रो पहाड तराई डुवर्सबाट हङकङमा कार्यरत हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उनीहरूले आफ्नो आफ्नो श्रमबाट आफ्नो जुन उनीहरू आफ्नो सात समुद्र पारी गएर दुःख गरेर उहाँहरूले काम गरेर घर परिवारदेखि यति टाढा बसेर उहाँहरूले दुःख गरेर दिन रात केही नभनी विदेशमा अन्य भाषा भाषाईहरूको माझमा काम गरेर दुःख गरेर पनि आफ्नो छाकबाट केही सहयोगको निम्ति आफ्नो ठाउँको आफ्नो जातिको मान सम्मान, आफ्नो जातिको दुःखलाई हेर्न नसकेर उनीहरूले हाम्रो सुरज राई भाइको निम्ति सहयोग यो 72,000 त अहिले हामीले तपाईँहरूलाई गन्यौँ। र अब हामी सुरज भाइको अभिभावकहरूलाई हामी दाजु अनि भाउजूलाई हाम्रो गोर्खा न्युजलाई हजुरहरूले एचजी न्युजलाई जसरी माया विश्वास गरेर तपाईँहरूले यसरी हामी कहाँ सहयोग राशिहरू पठाउनुहुन्छ, यसको निम्ति हामी सम्पूर्ण विश्वभरि छरेर बस्नुहुने हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीलाई भुरी भुरी धन्यवाद। र तपाईँहरूको यो माया, यो तपाईँहरूको आशीर्वाद, तपाईँहरूको विश्वास यो नै हाम्रो निम्ति थप एउटा ऊर्जाको स्रोत हो। र हामी यसरी नै अझै हाम्रो समाजको निम्ति, हाम्रो गाउँको निम्ति, हाम्रो जातिको निम्ति हामी यसरी नै ग्राउन्ड जिरोमा सदैव लागि परेका हुनेछौँ। र हामी आफ्नो गाउँठाउँको निम्ति यसरी सदैव ज्यान प्राण दिएर हामी कार्य गरिरहेको हुनेछौँ। र यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। पत्ताबुङ दार्जिलिङ निवासी अम्बिका राई बहिनी अनि उहाँका साथीहरूले हङकङबाट पठाउनु भएको 72,000 आज हामी खरसाङ महकुमा अन्तर्गत यो दुधे डम्फेटार भन्ने क्षेत्रमा हामी आएका छौँ। र यहाँ हाम्रो सानो 14 वर्षको जुन भाइ सुरज राईको अवस्था छ, उहाँको खुट्टाको बिमारी, यसको निम्ति सहयोग राशि अम्बिका राई बहिनी पत्ताबुङ निवासी दार्जिलिङकी छोरी अम्बिका राई अनि उहाँको साथीहरूले हङकङबाट पठाउनु भएको 72,000 रुपियाँ हामी सुरज राई भाइको अभिभावक, उहाँका माता अनि उहाँको पितालाई हामीले यो सहयोग राशि सुम्पिरहेको छु। लु भाउजू है, सुरज भाइको राम्रोसँगले है उपचार गर्नुहोस्, मेडिकल दबाई ट्रिटमेन्टहरू गर्नुहोस् र हामी तपाईँहरूलाई यसरी नै सधैँ सहयोग गरेको हुन्छु है। र तपाईँहरूले जसरी हाम्रो गोर्खा न्युजलाई विश्वास गरेर हामी कहाँ विश्वास गरेर तपाईँले एउटा सहयोग राशि पठाइदिनु भयो, यसको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यही तपाईँहरूको विश्वास, तपाईँहरूको माया यसरी नै हामीलाई सदैव बनिरहोस् र हामी यस्तै हाम्रो समाजको साना सानादेखि लिएर ठुला ठुला कार्यहरू, सानो सानो मुद्दाहरू सदैव यसरी तपाईँ कहाँ हामी पुर्याउन कोसिस र हाम्रो जमर्को रहनेछ।
मलाई एकदम खुसी लागेको छ। बहिनीलाई पनि धेरै धन्यवाद हो, मेरो नानीलाई सहयोग गरिदिनु भएको हो। यसरी नै दाजुभाइ दिदीबहिनीले यसरी नै सहयोग गरिदियो भने मेरो छोरा बाँच्नु सक्छ। धेरै धन्यवाद बहिनी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सबै दाजुभाइ दिदीबहिनी सबैजनाले मिलाएर दिनुभएको होला, सबैजनालाई धेरै धेरै धन्यवाद है बहिनी। गोर्खा च्यानलको भाइहरूलाई पनि धेरै धेरै धन्यवाद, आउनुभयो। मेरो नानीको यस्तो अवस्था थियो, तपाईँहरूले गरिदिनु भयो सबै कुरो हो। तपाईँहरूले गरिदिएकोमा यति पैसा आउँदैछ अहिले उपचार गर्ने हो। अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है।
दर्शकवृन्द, जसरी आज हामी सुरज भाइको यहाँ आएर एउटा जुन हाम्रो हङकङको हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरूले एउटा सहयोग राशि पठाइदिनु भएको थियो र यो आज हामी खरसाङ महकुमा अन्तर्गत दुधेको डम्फेटार एउटा गाउँमा आएको छु र यहाँ भाइ सुरज राई को जुन उपचार देख्नुहुँदैछ यहाँ खुट्टाको, यो उपचारको निम्ति उनीहरूले सहयोग राशि पठाएको छ। र तपाईँहरू आज पनि विश्वभरि जति पनि हेर्नुहुँदैछ एचजी न्युज, हाम्रो गोर्खा न्युज, र तपाईँहरू पनि सुरज भाइको स्वास्थ्यको निम्ति, उसलाई नयाँ जीवन प्रदान गर्नको निम्ति तपाईँहरू पनि आफ्नो यथाशक्ति तपाईँहरूले पनि भाइको निम्ति सहयोग पुर्याउनु सक्नुहुन्छ। र तपाईँहरूले पनि यदि कुनै त्यस्तो सहयोग गर्नुहुन्छ भने हाम्रो गोर्खा न्युजमा हामीलाई सम्पर्क गर्दा हुनेछ। र तपाईँहरूले यस सुरज भाइलाई जीवन प्रदान गर्ने एउटा नयाँ जीवन दिने हाम्रो मुहिमलाई तपाईँहरूले पनि सहयोग गरेर अगाडि बढाइदिनुहुन्छ भन्ने म आशा राख्छु। र दर्शकवृन्द, अब हामी सुरज भाइसँग पनि केही वार्तालाप गर्नेछौँ। र सुरज भाइ, तिमीलाई आज तिम्रो यो हेल्थको लागि है हाम्रो हङकङको दिदीबहिनीहरूले, दाजुभाइहरूले, हाम्रो दार्जिलिङ निवासी अम्बिका बहिनीज्यूहरूले जुन आज राशि है 72,000 रुपियाँ तिमीहरूलाई दिनुभएको छ र अहिले तिम्रो मम्मीको हातमा दिए, र आज भाइलाई कस्तो लागिरहेको छ?
राम्रै लागेको छ। अनि गोर्खा च्यानलको अङ्कलहरूलाई पनि thank you, तपाईँहरूले आएर गरिदिनु भएर मात्रै यो।
हजुर।
अन्त तपाईँहरूले गर्दाखेरि मात्रै अहिले सहयोग पाउँदैछ। अन्त हङकङको आन्टी दिदी सबैहरूलाई धेरै धेरै धन्यवाद मेरो हेल्प गर्नुभएकोमा। अझै पनि तपाईँहरू जतिजनाले हाम्रो प्रोग्राम हेर्नुहुँदैछ त्यसरी सबैजनाले अझै पनि मेरो सहयोगको लागि अझै सहयोग गरिदिनुहोस्।
र दर्शकवृन्द, आज हामी एचजी न्युज कति मलाई हर्ष खुसी लागिरहेको छ। आज हामीले हाम्रो सानो कोसिस, हाम्रो एउटा पहलले सुरज भाइलाई हामीले अम्बिका बहिनी जस्तो उदार हृदय भएको हाम्रो गोर्खा चेली, गोर्खा दाजुभाइहरू, हङकङ निवासी, हाम्रो पहाडको गौरव, हाम्रो दाजुहरू आफूहरू सात समुद्र पारी दुःख गरेर घर परिवारदेखि सात समुद्र पारी रहेर कष्ट गरेर दिन रात नभनी अन्य भाषाभाषीहरूसँग बसेर दुःख गरेको आफ्नो कमाइको केही अंश भाइको निम्ति उपचारको निम्ति सुरजलाई नयाँ जीवन प्रदान गर्नको निम्ति उहाँहरूको सहयोग एकदमै सराहनीय छ। र हाम्रो गोर्खा न्युज हाम्रो सम्पूर्ण हङकङका दाजुभाइ दिदीबहिनीहरूलाई हामी उनीहरूको आभारी छौँ र उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यसरी नै हजुरहरू सबैलाई हामी जति पनि अहिले एचजी न्युज हेर्नुहुँदैछ हाम्रो गोर्खा न्युज, हजुरहरूलाई पनि फेरि म निवेदन गर्न चाहन्छु र तपाईँहरूले पनि यदि सुरज राई भाइलाई केही सहयोग गर्नु चाहनुहुन्छ भने तपाईँहरूले हामीसँग हाम्रो गोर्खा न्युजमा सम्पर्क गर्नुहोला। र यति भन्दै अब हामी यस क्षेत्रमा आइसकेका छौँ र यहाँनिर भाइलाई हामीले 72,000 रुपियाँ सुम्पिदिएका छौँ।
मेरो लागि एकदम राम्रो लागिरहेको छ। मेरो छोराको लागि अम्बिका बहिनी हङकङबाट बहिनीले पठाइदिनु भएछ। यहाँ मेरा गोर्खा च्यानलको भाइहरूले अहिले आजको दिन ल्याइदिनु भयो, मलाई धेरै धेरै धन्यवाद। भाइहरूलाई पनि धन्यवाद छ, अम्बिका बहिनीलाई धेरै धेरै धन्यवाद। तपाईँलाई अझै चिताको पुरा होस्, अझै मलाई तपाईँले सहयोग गर्नुहोस्।
दर्शकवृन्द, अब हामी तपाईँहरूदेखि यो आजको कार्यक्रम समाप्त गर्न चाहन्छौँ र हामीले हाम्रो जुन मुहिम सुरु गरेको थियौँ सुरज राईको निम्ति उपचारको निम्ति, सुरजलाई नयाँ जीवन प्रदान गर्नको निम्ति, यो 14 वर्षको सानो भाइ, हाम्रो भाइ, हाम्रो गोर्खा छोरो, उसलाई यो खुट्टाको उपचार गरेर कमसेकम हिँड्न उभिन सक्ने हामी बनाउने एउटा जमर्को गरेका छौँ र यो सानो मुहिम हामीले सुरु गरेका छौँ। र यसमा तपाईँहरूले पनि कृपया आफ्नो श्रम र आफ्नो सहयोग राशि तपाईँहरूले पनि दिएर सुरज भाइलाई थप, सुरज भाइको उपचारमा थप टेवा पुर्याउन सक्नुहुन्छ भन्ने मलाई आशा छ। र तपाईँहरूले पनि आफ्नो यथाशक्ति जति पनि हुन्छ तपाईँहरूले उहाँ भाइको निम्ति सहयोग गरेर यो पुण्य कार्यमा तपाईँहरूको पनि आफ्नो अंश ग्रहण गर्नुहोस् र तपाईँहरूले पनि पुण्य कमाउन सक्नुहुनेछ। र यति भन्दै तपाईँहरूलाई हामी आज एचजी न्युजबाट बिदा लिन चाहन्छौँ र यसरी एचजी न्युजलाई तपाईँहरूले फेसबुकमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोस् होला र युट्युबमा पनि तपाईँहरूले हामीलाई सब्सक्राइब अनि बेल बटन दबाउन नभुल्नुहोस्। र अहिले म तपाईँबाट बिदा लिन चाहन्छु। म HG news bureau chief Prabhakar Pradhan अनि मेरा सहयोगी दाइ दिवाकर प्रधानलाई बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा।